नर्मल्ली सेक्स टाइम कति हो, कति मिनटसम्म गर्नुपर्छ सेक्स गर्दाखेरि, पहिलो राउन्डको सेक्स कति मिनटसम्म हुन पर्ने, दोस्रो तेस्रो मिनटका कति मिनटसम्म हुनपर्छ, आखिर सेक्स टाइम कति हुनुपर्छ त, आज यो विषयमा भिडियो बनाउँदैछु। अब भिडियोलाई सुरु गरौँ है त। ठुल्ठुला साइन्टिस्टहरूले अमेरिका अथवा टर्कीतिर भएको एउटा भेलाले के भनेर पत्ता लगाएको छ भने नर्मल्ली टाइम 2 मिनटदेखि 10 मिनटसम्म नर्मल्ली सामान्य ठिकै मानिन्छ। एकदमै धेरै भनेको चाहिँ 40-50 मिनटसम्म पनि गर्न सक्नेहरू पनि छन् भनेर पनि पत्ता लगाएको छ। तर कसैको के हुन्छ भने यो चाहिँ मैले भर्खर भनेको चाहिँ भजाइनाभित्र इन आउट है, भित्र बाहिरको क्रियालाई बताइरहेको छु। र कसैको के हुन्छ भने छुँदा छुँदै अथवा फोरपेले गर्दा गर्दै योनिमा भित्र नलैजाँदै बाहिर निस्किने समस्या यदि भएको छ भने चाहिँ यो चाहिँ शीघ्र पतन हो। यसलाई चाहिँ यो चाहिँ सामान्य होइन, यो अब कति मिनट भन्ने यसलाई चाहिँ। अनि कसैको चाहिँ 1 मिनटभन्दा छिटो झर्छ भने 4-5 महिनादेखि लगातार 1 मिनटभन्दा छिटो झर्छ भने यो पनि एउटा शीघ्र पतन नै हो, यसलाई पनि उपचार गर्न सकिन्छ भनेर भन्न चाहेँ। तर यो पहिलो राउन्डको कुरा चाहिँ होइन है। पहिलो राउन्डमा पहिलो सेक्स गर्दाखेरि अथवा धेरै दिनपछि गर्दाखेरि थोरैमा 1 मिनटमा झर्नु, 2 मिनटमा झर्नु, छिटो झर्नु, आफूले सोचेभन्दा नि छिटो झर्नु, यसलाई सामान्य मानिन्छ, यो कुनै समस्या होइन। तर दोस्रो राउन्ड तेस्रो राउन्ड गर्दा पनि योनिमा छुने बित्तिकै अथवा भजाइनाभित्र इन आउट गरेको 1 मिनटभित्रै झर्छ, त्यो पनि 3-4 महिनादेखि लगातार यस्तै भइरहेको छ भने चाहिँ यो एकपटक चेक गर्नुपर्ने कुरा अथवा शीघ्र पतनको समस्या हो। यसलाई चाहिँ डाक्टरहरूको केही सुझावले, केही उहाँहरूको मार्गनिर्देशनले तपाईँहरूलाई ठिक हुने कुरा हो। यसको लागि चाहिँ चिन्ता लिनु पर्दैन। लौ मलाई त यस्तो भयो भनेर भन्नु आवश्यक चाहिँ छैन। के भनेको के पाइन्छ भने पोर्नोग्राफी हेर्ने, भिडियोहरू हेर्ने, त्यसमा चाहिँ 1 घन्टा आधी घन्टासम्मको देखाइदिन्छ, ल उनीहरूको त यस्तो, हाम्रो त यस्तो, अथवा कोही साथीहरूले, कोही केटाहरूले, कोही पुरुषहरूले गफलाइदिएलान्, म त यति टाइमसम्म टिक्दिन सक्छु, म त यस्तो, म त उस्तो भनेर गफलाइदिएलान्। अनि तपाईँ त्यो कुरा होइन कि जस्तो मान्नुहुन्छ, अनि त्यसैलाई तपाईँले आफूमा लागू गर्न थाल्नुहुन्छ। सबैको एकनासले नहुन सक्छ, कसैको शरीर त्यही अनुसारको हुनसक्छ। एभरेज टाइम भनेको 40 देखि 50 मिनटसम्म इन आउट गर्न सक्छन् भनेर पनि पत्ता लगाएको छ। र सबैभन्दा थोरै चाहिँ भजाइनामा छुँदा छुँदै इन आउट गर्नै नपाउँदै झरेको यस्तो पनि पाइन्छ। यस्तोलाई चाहिँ शीघ्र पतन भनिन्छ। यो चाहिँ उपचार गरेर ठिक हुन्छ। त्यो पनि 3-4 महिनादेखि लगातार यस्तो भएको छ भने है, पहिलो राउन्डको चाहिँ नै दोस्रो राउन्ड तेस्रो जतिपटक गर्दा पनि 1 मिनट भन्दै छिटो झर्छ भने चाहिँ यसलाई चाहिँ उपचार गरेर ठिक गर्न सकिन्छ। एकचोटि डाक्टरसँग चेक गराउनु होला पनि भनेर भन्न चाहेँ। र अर्को कुरा, मेन कुरा चाहिँ के भन्न चाहेँ भने सेक्स टाइम कति हुन आवश्यक छ भने महिला र पुरुष दुवैलाई चरम सुख प्राप्त हुने टाइमलाई चाहिँ राम्रो मानिन्छ। साइन्सले भनेको एक थरी होला, डाक्टरहरूले भनेको एक थरी होला, तर श्रीमान श्रीमती भएपछि एउटा मनको कुरा पनि बुझ्नुपर्छ। आफ्नो श्रीमतीलाई कति मिनटमा पुरा हुन्छ, आफूलाई कति मिनटमा पुरा हुन्छ, त्यही अनुसार पनि गर्नु पर्यो। महिलाको कम्तीमा पनि 15देखि 20 मिनटसम्मको टाइम नर्मल्ली हुन्छ। पुरुषको अब त्यही 2 मिनटदेखि 10 मिनटसम्मको नर्मल्ली मानिन्छ। महिलालाई धेरै टाइम लाग्छ, त्यसैले महिलालाई फोरप्ले गरेर हुन्छ। महिला पनि दुई प्रकारका हुन्छन्। एउटा महिला हुन्छन् भजाइनामा इन आउट गरेर मात्रै सन्तुष्टि हुने, फोरप्ले गरेर उसलाई मसारेर उसलाई के गरेर हुन्छ, चलाएर खेलाएर त्यो गर्दा त्यो गरेर अनि भजाइनामा गएपछि चरम आनन्द मिल्ने एक थरीका हुन्छन् भने एक थरीकालाई शरीर जतिसुकै चलाए पनि उनीहरूलाई केही मतलब नहुने, उनीहरूलाई चाहिँ आनन्द दिनका लागि भजाइनामा इन आउट गर्नै पर्ने पनि हुन्छन्। त्यसको लागि पनि तपाईँहरू श्रीमान श्रीमती भइसकेपछि कसरी गर्दाखेरि चाहिँ आफू पनि सन्तुष्टि, महिला पनि सन्तुष्टि हुन सक्छ भन्ने कुरामा पनि विशेष गरी ध्यान दिनुपर्ने हुन्छ। आफ्नो मतलबका लागि मात्र गर्नु हुँदैन भनेर पनि यो भिडियोबाट जानकारी दिन चाहेँ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला।